कैलाली जिल्लाको मध्यवर्ती क्षेत्र अन्तर्गत पर्ने घोडाघोडी नगरपालिका वडा नम्बर 9 कृषि पर्यटनको लागि निकै सम्भावना बोकेको क्षेत्र हो। यो वडामा 5वटा टोलहरू रहेका छन्। बाहुन, छेत्री, चौधरी, दलित लगायतका जातजातिहरूको बसोबास यो वडामा रहेको छ। यो वडामा पशुपालन, तरकारी खेती तथा अन्य विभिन्न प्रजातिका अन्नबालीको निकै ठुलो सम्भावना रहेको छ। विगत लामो समयदेखि जनप्रतिनिधि नहुँदा पछाडि परेका विकास निर्माणका कार्यले समेत अहिले निरन्तरता पाएको छ। जनप्रतिनिधिहरू आएसँगै विकास निर्माणका कामले गति पाउँदा स्थानीयहरू समेत हर्षित भएका छन्। घोडाघोडी वडा नम्बर 9 को पूर्वतिर टेग्ना नदी र पश्चिमतर्फ कन्रा नदी रहेका छन्, जुन नदीले वर्षेनी सयौं बिघा खेतीयोग्य जग्गा कटान गर्दै नदी बगरमा परिणत गर्दै आएको छ। यस वडावासीको खासै पहुँच नभएकोले वर्षौंदेखि सयौं बिघा खेतीयोग्य जग्गा नदी कटान तथा डुबानले नदी बगरमा परिणत गर्दा समेत कसैले ध्यान दिएको छैन। कन्द्रा नदी र टेग्ना नदीमा पुल नहुँदा समेत वर्षातको समयमा गाउँबाट बजारसम्म आउन र बजारबाट किनमेल गरेर घरसम्म पुग्न यस वडावासीले निकै समस्या भोग्नु परेको छ। यसको साथै रातिको समयमा बिरामी पर्दा समेत वडावासीहरूले एम्बुलेन्स तथा अन्य सवारी साधन प्रयोग गरेर अस्पतालसम्म पुग्न समेत निकै शास्ति भोग्दै आएका छन्। यस्तै अहिलेसम्म यो वडावासीले न त बिजुली बत्ती बाल्न पाएका छन्, न त सञ्चार सेवा नै उपभोग गर्न पाएका छन्। यस वडावासीले बिजुली बत्तीको लागि पटक पटक विभिन्न निकाय धाउँदा समेत अहिलेसम्म बिजुली बत्तीको लाइन विस्तार हुन नसकेकोमा उनीहरू अँध्यारोमै बस्न बाध्य छन्। यसको साथै वडामै एनसिएल र नेपाल टेलिकमका एउटा एउटा टावर निर्माण गरिएको भए तापनि बिजुली बत्ती नभएकै कारण उक्त टावरहरू सञ्चालनमा आउन नसक्दा वडावासीहरू सञ्चार सुविधाबाट वञ्चित हुनु परेको हो। वडा नम्बर 9 मा कृष्णबहादुर शाह वडा अध्यक्षमा निर्वाचित भएर आएपछि केही विकास निर्माणका कामले गति पाएपछि वडावासीहरू खुसी भएका छन्। वडा अध्यक्ष शाह आएपछि सिँचाइ, नहर, सडक, खानेपानीका धारा, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा काम गरेर सुधार ल्याएको भन्दै स्थानीय बासिन्दाहरूले खुसी व्यक्त गरेका छन्।
वर्षसम्म यो देश नै भनौँ न, स्थानीय तहदेखि लिएर सबै कुराहरू जनप्रतिनिधिविहीन थियो। त्यतिखेर विकासको गति भनेको शून्य अवस्थामा थियो। विकास के हो भन्ने कुरा कसैलाई पनि जानकारी थिएन। त्यतिखेर पनि राज्यबाट पैसा त आउँदो हो, तर कहाँ खर्च हुँदो हो भन्ने विषयमा जनतालाई कुनै जानकारी भएन। र अहिले यो जनप्रतिनिधि आइसके पश्चात लगभग 3 वर्ष जति भयो यो जनप्रतिनिधि यहाँ आउनुभएको। हाम्रो गाउँघरमा, हाम्रो टोलमा, समाजमा बाटोघाटोदेखि लिएर सिँचाइ, पुल पुलिसाहरू, तटबन्धनहरू, खानेपानी, बोरिङ, धारा लगायतका विकासमा चाहिँ असाध्यै विकास भएको जस्तो महसुस गरेको छु मैले। योभन्दा अगाडि असाध्यै समस्या थियो। कुनै मान्छे बिमारी भयो भने पनि हामीलाई बाटोघाटोकै कारणले गर्दाखेरि हस्पिटल जान लान समस्या भएको थियो भने अहिले यो बाटोघाटो बनिसकेपछि हामी सबैलाई यो यातायात सुविधा भएको कारणले गर्दाखेरि सहजै तरिकाले हामीले बाहिरको एम्बुलेन्स बोलाएर बिमारीलाई चाहिँ नि सम्बन्धित हस्पिटलसम्म लाने खालको सुविधा हामीसँग भएको छ। र थोरै अब यो पहिलेदेखि नै अलिकता विद्युतको विषयमा चाहिँ विकास हुन खोजेको, तर विविध कारणले गर्दाखेरि रोकिएको थियो। त्यसकारण यो जनप्रतिनिधि आइसकेपछि त्यसमा पनि अलिक सहजीकरण भएको हो। हामीसँग पोल तारहरू छन्, तर अहिले यो लकडाउनले गर्दाखेरि यो नयाँ वर्ष 2077 को वैशाखमा विद्युत बाल्ने जसरी पनि भन्ने खालको सम्झौता भएको थियो। तर यो लकडाउनले गर्दाखेरि विश्वभरि नै फैलिएको कोरोना भाइरसको कारणले गर्दाखेरि यसमा चाहिँ अलिकता समस्या भएको छ। अरू कुराहरू चाहिँ विकास असाध्यै भएको जस्तो महसुस गरेको छु। हामीले दूरदराजका जनताले पनि बाटोघाटोदेखि लिएर पुल पुलिसाहरू, सिँचाइ, कुलो, बोरिङ आदिको विकास भएको कारणले गर्दाखेरि हामी सबैलाई राहत भएको छ। अझ पनि खडेको विषय हामीसँग विद्युत नभएकै कारणले गर्दाखेरि टेलिफोनको व्यवस्था छैन। एउटा मार्का अहिलेको जस्तो जमानामा यो कैलाली जिल्लाको सुगम जिल्ला भए पनि हामी चाहिँ अहिलेसम्म असाध्यै दुर्गम टोलमा चाहिँ बसिएको अवस्था छ। अब वास्तवमा जनताको विकासको लागि र जनताले आफू बाँच्नको निमित्त एउटा कुरा त अझै पनि मैले अगाडि नै भनिसकेँ, यो कैलाली जिल्ला सुदूरपश्चिम प्रदेशको सुगम जिल्ला भए पनि हामी चाहिँ दुर्गम ठाउँका बासिन्दा छौँ। यहाँ एक नम्बरमा त विद्युत नै भइदियो भने अलिकता सहजीकरण हुन्थ्यो। विद्युत भयो भने टेलिफोनको सुविधा पनि हुन्थ्यो। जतिखेर जहाँ समस्या परे पनि टेलिफोन सुविधाबाट हामीले चाहिँ आफ्ना सेवा सुविधाहरू सम्पर्कहरू स्थापित गर्न सक्थ्यौँ, एउटा भयो। अर्को कुरा हामी यो घोडाघोडी नगरपालिका वार्ड नम्बर 9 एउटा भूगोलको हिसाबले पनि छिया छिया परेको, चारैतिर नदीहरूको चाहिँ नि खोला र नदीले घेरिएको कारणले गर्दाखेरि तटबन्धन भइदियो भने हामीलाई एकदम भरपर्दो खालको तटबन्धन भयो र खोला नालाले क्षति नगर्ने खालको माहौल बनिदियो भने हामीलाई चाहिँ नि अलि बाँच्न सहज हुन्थ्यो। हामीले अहिले पनि पानी पऱ्यो भने घरमा होइन कि बाहिर नै निगरानी गरेर 24 घन्टा ड्युटी गरेर बस्नुपर्ने अवस्था हुन्छ। कतिखेर कहाँबाट खोला आउने हो र हामीलाई बगाउने हो, हामीलाई कहाँ पुर्याउने हो भन्ने नै ठेगान हुँदैन। त्यस कारणले गर्दाखेरि तटबन्धनको भरपर्दो दरिलो चाहिँ योजना आएर तटबन्धन त्यो मुहानहरूमा चाहिँ व्यवस्थित तरिकाले तटबन्धन गर्न पायो भने हामीले चाहिँ नि बाँच्न पाउँथ्यौँ भन्ने हो। अर्को कुरा यो खेतीपाती गर्ने किसान हामी सबैलाई आवश्यक मात्रामा समयको जतिखेर आवश्यक पर्दछ मल बिउ बिजनदेखि लिएर सिँचाइको लागि पनि प्रयास गरिदियो भने हामी कृषकहरूले नै खेतीपातीमै निर्भर गरेर बाँच्नुपर्ने अवस्था हुन्थ्यो कि भन्ने जस्तो।
मेरो नाम हर्कबहादुर बुढा, वडा नम्बर 9 रतिपुर। धेरै परिवर्तनपछि, धेरै सङ्घर्षपछि हाम्रो देशले एउटा नयाँ आयाम पायो, जुन गणतन्त्र पायो। गणतन्त्र पश्चात हामीले स्थानीय तहको निर्वाचन गऱ्यौँ र निर्वाचनबाट जनप्रतिनिधिहरू निर्वाचित भए र जनप्रतिनिधि निर्वाचित भइसकेपछि पहिलेको तुलना गर्ने हो भने धेरै फड्को मारेको देखिन्छ। तथापि केही कुराहरू यो अहिलेको व्यवस्थाले जुन किसिमले हाम्रो देश अघि बढ्नुपर्ने, जुन किसिमले हाम्रो स्थानीय निकायहरू अघि बढ्नुपर्ने हो, त्यो किसिमको रफ्तारमा चाहिँ दौडेको देखिँदैन। कहीँ कर्मचारीहरूसँग कन्ट्राब्युटको कारणले कुनै ठाउँमा जनप्रतिनिधि र जनताहरूबिच के अरे उहाँहरूबिचको आफ्नो समझदारीको कमीले गर्दा पनि भन्या जस्तो चाहिँ भएको छैन। तैपनि पुरानो व्यवस्था, पुरानो समय हेर्ने हो भने काम गर्न अति नै सजिलो भएको छ। विकासहरूका ढोकाहरू खुलेका छन्, विकास चाहिँ हुँदैछ। यो कैलालीको यो रामशिकार जाला, पुरानो रामशिकार जाला, अहिले घोडाघोडी 9 एक किसिमले कैलालीभित्रकै विकट ओडा हो। र यो ओडामा अब सबभन्दा पहिला त बाटोघाटोको समस्या छ। बाटोघाटोमा अन्य ग्राभेलिङ बाटोहरू भएको छ, तर यहाँ जोड्ने पुलहरूको समस्या भएको देखिन्छ। र अर्को यहाँ विद्युत पनि अब लगभग लगभग सकिनुपर्ने हो, तर त्यो पनि सकिएको अवस्था छैन। अब टेन्डर भएर लास्ट आवरमा सिद्धिन्छ यही वैशाखसम्म भन्ने कुरा थियो, वैशाख जेठसम्म। यो लकडाउनको कारणले सिद्धिएको अवस्था छैन। र यो त्यो बाहेक यहाँ अब खानेपानीको अवस्था पनि अलिक कमजोर छ। हामीले जस्तो बोरिङबाट चाहिँ खानेपानीहरूको व्यवस्था अलिअलि हाम्रो ओडाबाट र नगरबाट भएको अवस्था त छ, तर पनि यसले पर्याप्त होइन। तर यहाँ पनि एउटा एक किसिमको राम्रो खानेपानीको उ गर्न सक्यो भने यहाँका जनताहरू स्वस्थ सफा रहन्थे। यहाँ शिक्षाको अवस्था हेर्ने हो भने वडा नम्बर 9 मा त्यति धेरै राम्रो अवस्था त छैन। अब हुन त यहाँ एउटा दुईवटा हाई स्कुलहरू छ र अरू दुईटा प्राविहरू छ। अब यसले एकदम फड्को मारेको अवस्था छैन, तर पुरानोभन्दा अलिक केही अब आफ्नै गाउँघरमा पढ्न पाएका छन्। त्यस्तो गुणस्तरीय शिक्षा जुन नगरले भनेको थियो, हामी स्कुलहरू मर्ज गर्दै गर्दा हामी एकदम गुणस्तरीय शिक्षा बनाउँछौँ, नगरमा एकदम राम्रो किसिमको यहाँको प्राइभेट स्कुलहरूभन्दा यहाँका नगरका विद्यालयहरू हेर्न लायक बन्छन् भन्ने किसिमको जुन उद्घोष गर्नुभएको छ, जुन उद्घोषका साथ यो कार्यक्रम लागू गर्नुभयो, त्यो तर त्यो कार्यक्रम फितलो भएको अवस्था देखिन्छ। र यहाँका अब रिजल्ट हेर्ने हो, यहाँको शैक्षिक स्तर हेर्ने हो भने त्यस्तो किसिमको कुनै धेरै परिवर्तन भएको देखिँदैन। र यहाँको जुन किसिमको विद्यार्थीहरूलाई सिकाइ हुनुपर्ने, जुन किसिमको विद्यार्थीहरूलाई बस्ने व्यवस्था हुनुपर्ने, जुन किसिमको यहाँका अभिभावकहरूलाई ती के अरे गाइड गर्नुपर्ने हो, शिक्षामा बालबच्चाहरूलाई यसरी लैजानुपर्छ, यसरी शिक्षा दिनुपर्छ भन्ने किसिमले जानुपर्ने त्यो अवस्था चाहिँ कहीँ कतै समन्वय भएको, कहीँ कतै जुन वास्तविक बच्चाका अभिभावक हुन् उनीहरूसँग छलफल नभएर पनि धेरै कुराहरू त्यति राम्रोसँग बढेको अवस्था देखिँदैन। अब सबै क्षेत्रमा त्यस्तो समान हिसाबले बढाए त देखिँदैन। धेरै ठाउँमा त्यस्तो किसिमको एकदम राम्रै गरेका छन् भन्ने त छैन। शान्ति आधारभूत शान्ति प्रावि थियो। शान्ति प्रावि यहाँ पनि विद्यार्थी हुँदाहुँदै पनि यो विद्यालयलाई कोल्याप्सै गरेको अवस्था छ। कमसेकम 7सम्म चल्न नसके पनि 2-3 क्लाससम्म त चल्न सक्थ्यो। र यहीँकै एउटा हाम्रो धामीको बच्चा चाहिँ यही गणेशपुरको नदीमा डुबेर मरेको अवस्था छ। किनभने यहीँ विद्यालय भएपछि सायद त्यो अवस्था पनि आउँथ्यो। त्यो भएर हामीलाई के छ भने आधारभूत सानो सानो जस्तो विद्यालयहरूको कुरा छ, सानो सानो बालबालिकाहरू एक गाउँबाट अर्को गाउँ जान पनि अप्ठ्यारो हुन्छ। चारैतिर नदीनालाहरू छ, यो नदीनालाले गर्दा पनि यहाँ समस्याको अवस्था छ। त्यसैले यो विद्यालयहरू त कमसेकम आधारभूत विद्यालय हाम्रो जुन प्राइभेट विद्यालय सरह बनाउनलाई कोसिस गर्नुपर्ने त्यो कोसिस गर्न सकेको अवस्था छैन। र त्यो चाहिँ हामीले गर्नुपर्छ र हामीले जनताहरूले पनि यसलाई जनप्रतिनिधिहरूलाई घचघच्याउनुपर्छ, नगरमा घचघच्याउनुपर्छ, वडामा घचघच्याउनुपर्छ। र यहाँ चाहिँ यहाँका जनताहरूले चाहिँ एकदम सर्वसुलभ सरकारी स्कुलमा पनि प्राइभेट स्कुल सरहको शिक्षा पाउनुपर्छ भन्ने मान्यता छ। यहाँको खास धेरैजसो के अरे जनताको चाहिँ कृषि नै हो। कृषिपछि वैदेशिक रोजगारहरू जस्तै इन्डियामा भयो, कहीँ दुबई, कता मलेसिया यस्तो ठाउँहरूमा छ। सबभन्दा ठुलो यहाँको आयोजन कृषि हो। तर कृषि हुँदाहुँदै पनि यहाँ एक किसिमको समस्या छ। अहिले छाडा चौपायाले गर्दा हिउँदे बालीहरू अन्य बालीहरू लगाउनै गाह्रो भएको अवस्था छ। यहाँ यही कैलालीमै अन्य ठाउँमा पहिलेको तुलनामा 5, 10, 15 वर्ष पहिलाको हेर्ने हो भने यहाँ सबैको अहिले यतिखेर हरियाली मकैहरू भएको अवस्था हुन्थ्यो, गन्ना खेतीहरू भएको अवस्था थियो। तर अहिले त्यो अवस्था छैन, एकदम गाह्रो छ, गाई गोरुबाट बचाउनु पनि गाह्रो छ। त्यो भएर यहाँ कृषिमा धेरै मान्छे कृषिमा छन्, तर त्यहाँबाट उपलब्धि चाहिँ केही भएको देखिँदैन। तर जो रोजगारीमा हुनुहुन्छ विदेश यताउता उनीहरूको स्तर अलि बढिया देखिन्छ यहाँ तुलनात्मक हिसाबले हेर्ने हो भने। अब यहाँ चाहिँ रोजगारीको अवस्था सिर्जना गर्ने हो भने चाहिँ अब कृषिलाई नै प्रमोट गर्ने हो भने पनि यहाँको सबभन्दा पहिला त छाडा गाईबस्तुहरूलाई त्यसलाई नियन्त्रण गर्ने उपाय सोच्नुपर्ने अवस्था देखिन्छ। र त्यससँगै अब कृषि सम्बन्धी तालिमहरू, अन्य के अरे बिउ बिजनहरू, समयमा मल खाद, अनि केही कुनै ठाउँ सिँचाइ छैन भने सिँचाइ पुगाइदिने, सिँचाइ भएको ठाउँलाई अझ कसरी राम्रो गर्न सकिन्छ त्यसलाई स्तर उन्नति गरिदियो भने यहाँको जनताहरूको के अरे स्तर चाहिँ बढ्थ्यो। अलि उनीहरूलाई आफ्नो किसिमले बाँच्न पर्नु जुन आधारभूत आवश्यकता थियो त्यसलाई परिपूर्ति गर्न सक्थ्यो कि भन्ने लाग्छ।
मेरो नाम गोपाल बिष्ट हजुर। म यही 9 नम्बर वडाको बासी हुँ। काम अहिलेसम्म त राम्रै भएछ। जबदेखि कृष्णबहादुर अध्यक्ष भयो तबदेखि राम्रै भएको छ। कुनै पनि काममा केही बाधा भएको छैन अहिलेसम्म। विकास अहिले बाटो थिएन यहाँ, अहिलेसम्म बाटो ग्राभिल भइराखेको छ, कुलाहरू भइराखेका छन् ठाउँ ठाउँमा। केही कुरामा पनि कसैले पनि दोष दिन सकेका छैन। देख्ने हिसाबले, भित्री हिसाबले कसैले दिया होला त दोष दिया पनि हुनसक्छ, नदिने त छैनन्, दोष त दिन्छन् नि। उसरी साइकल छिर्ने बाटो पनि थिएन, अहिले त ग्राभिल भइराखेको छ, गाडी आइरहेका छन्, ट्र्याक्टरहरू आएर गइरहेका छन्, जिप आएका छन्, चलिराखेको छ, बसहरू पनि आउँछन् कहिलेकाहीँ। अब सेको अब त अरू त भन्दा पनि अब खास गरी अब खेत अलि जहाँ यो तल पानी लाग्छ, कुलो लाग्छ, त्यहाँसम्मको लागि त्यो कुलाले काम दिएछ। यो बाटोभन्दा माथि यो लाग्दैन, त्यसको लागि बोरिङहरू सिँचाइको आवश्यकता छ। अनि खानेपानीको हल्का आवश्यकता छ खानेपानीको। फोनको त टावरै आउँदैन, टावर आउँदै आउँदैन, फोनको समस्या छ।
यो वडामा मकै, गहुँ, कोदो, जौ लगायतका अन्नबालीका साथै विभिन्न प्रजातिका तरकारी समेत प्रशस्त फल्ने गर्दछन्। यसको साथै उखु र तोरी लगायतका नगदे बालीको समेत यो वडामा अत्याधिक सम्भावना रहेको छ। यस वडावासीको जीविकोपार्जनको प्रमुख माध्यम भनेको वैदेशिक रोजगार रहेको छ। यसको साथै कृषि पेसा अन्तर्गत पशुपालन र खेतीबालीबाट समेत केही स्थानीयवासीले जीविकोपार्जन गर्दै आएका छन्। वैदेशिक रोजगारमा जाने मध्ये करिब 90% भन्दा बढी वडावासीहरू रोजगारको लागि भारत जाने गर्दछन् भने बाँकी विभिन्न तेस्रो मुलुकमा जाने गर्दछन्। घोडाघोडी नगरपालिका वडा नम्बर 9 नगरपालिकाकै सबैभन्दा विकट वडा रहेको वडा अध्यक्ष कृष्णबहादुर शाह बताउनुहुन्छ।
मेरो नाम कृष्णबहादुर शाह, घोडाघोडी नगरपालिका–९ को वार्ड अध्यक्ष। अब घोडाघोडी नगरपालिका वार्ड नम्बर 9 घोडाघोडी नगरपालिका सबभन्दा विकट वार्ड। त्यो भएको कारणले पनि अहिलेसम्म हामी जनप्रतिनिधिहरू निर्वाचित भएर आइसकेपछि हामीले सुरुमा पूर्वाधारका कुराहरूमा बाटोघाटो बनाउने कुरा, त्यसपछि खानेपानीका कुरा, त्यसपछि तटबन्धनका कुराहरू अनि हाम्रो त्यसपछि ढल निकासका कुराहरू हामीले गरिरहेछौँ। र साथसाथै शिक्षामा पनि अलिअलि पहुँच गर्नुपर्छ, शिक्षालाई पनि राम्रो बनाउनुपर्छ भन्ने उद्देश्यका साथ लागिरहेछौँ। र स्वास्थ्यको पनि अति जटिल परिस्थिति भएको, उता जाँदाखेरि कन्द्रा नदी तर्नुपर्ने, यता 4 नम्बर आउँदाखेरि टेङ्ना नदी तर्नुपर्ने भएको कारणले एउटा अहिले स्वास्थ्य चौकी पनि निर्माण गरेका छौँ। सम्भावना कुराहरू त सुरुमा मान्छेलाई चाहिने भन्ने कुरा सुरुमा चाहिँ बिजुली, खानेपानी, बाटोघाटो, अनि पछि स्वास्थ्य, शिक्षा अब पर्छन्। अब सुरुमा हामीले कुन जनताको माग सुरुमा के छ भन्ने कुरालाई लिएर हेऱ्यो भने हामीलाई सुरुमा हिँड्नलाई बाटो थिएन। अहिले चाहिँ हजुरहरू पनि गयो भने त्यस ठाउँमा अवलोकन गऱ्यो भने सुरुमा चाहिँ अहिले सबैको घर घरमा अहिले चाहिँ हाम्रो यो के भन्छ यो टेम्पू पुग्ने, अनि त्यसपछि हाम्रो यो मोटरसाइकल पुग्ने भएको छ। र अनि हिँड्न डुल्नलाई पनि अहिले ठाउँ ठाउँमा अहिले कलभर्टहरू पनि निर्माण गरेका छौँ। जे होस् बजारसम्म सहजै रूपमा पुग्ने कुराले चाहिँ जनताले आश्वासन गरेका छन्। अब घोडाघोडी नगरपालिका वार्ड नम्बर 9मा कृषिमा भन्ने हो भने धेरै म्याक्सिमम् मान्छेहरू 75% मान्छेहरू ऐलान जग्गामा बसोबास गरेका छन् र हजुरको बढीमा बढी 5 कट्ठा, 10 कट्ठा, 15 कट्ठाभन्दा बढी जग्गा छैन। अब अलिअलि हुने खानेहरू 2-2.5 बिघा जमिन भएका मान्छेहरूले चाहिँ पुरानो नक्सामा भएका कुलालाई मासेका छन् र आफ्नो व्यक्तिगत बोरिङहरू, ट्युबवेलहरू हालेर काम चलाइरहेका छन्। अब हामीले अब पुरानो नक्साको कुलोलाई अनि सिँचाइलाई राम्रोसँग हेर्ने हो भने अब अहिले त्यति छिटो बनाउने स्थितिमा हामी पुगिसकेका छैनौँ। तैपनि ठाउँ ठाउँमा गरिब भएको ठाउँमा 2-4 कट्ठा भएको 2-4 घर परिवारलाई हुने ठाउँमा चाहिँ हामीले ट्युबवेलको व्यवस्था गरेर निःशुल्क पानी उपलब्ध गराउने व्यवस्था चाहिँ गरेका छौँ। मुख्य समस्या भनेको त्यो ठाउँको लागि सुरुमा हामीले हजुरको स्वास्थ्य चाहिँ एकदम आवश्यकता। म निर्वाचित भइरहँदा आउँदाखेरि पनि 3 वर्ष कार्यकालमा एउटा महिला, सुत्केरी महिलाले डेलिभरी गर्नका निमित्त पनि डल्लममा जानुपर्ने, बैलगाडामा जानुपर्ने, बाटैमा त्यो बच्चा पाइहाल्नुपर्ने वा बढी रक्तस्राव भएर महिलालाई जटिल अवस्था भएको वा एउटा एक दुईजना महिलाले ज्यानै गएको पनि हामीले प्रमाण। त्यसैलाई मध्यनजर राखेर पनि हामीले एउटा सानो एउटा यो स्वास्थ्यको एउटा चाहिँ कार्यालय गर्नुपर्छ, त्यहाँ दुईजना कर्मचारी राखेर पनि गर्नुपर्छ भन्ने पहिलो। दोस्रो कुरा, हाम्रा नानी बाबुहरूलाई बोर्डिङ पढाउनका लागि राम्रो शिक्षा दीक्षा दिन लागि कि पलमपुर बजार आउनुपर्ने कि सुखड बजार आउनुपर्ने भएकोले त्यहाँसम्म पुग्नका लागि पनि बर्खायाममा बाटोघाटो कतै पनि नभएकोले त्यहाँ चाहिँ अब अहिले झोलुङ्गे पुलहरू पनि हामीले अब नेपाल सरकारको सङ्घीय मन्त्रालयको र प्रदेश सरकारको उसमा पनि हामीले एउटा झोलुङ्गे पुल हाल्न सकेका छौँ। त्यसमा पनि हामीलाई गौरव छ जस्तो लाग्छ। अब जनगुनासो भन्ने कुराहरू त अब स्वाभाविक हो, जनगुनासो गर्नुपर्छ। जनगुनासो गरेन भनेपछि हामीले पनि सिक्ने पाठ सिक्ने कुरा हुँदैन। उहाँले जनगुनासो कुन कुरामा गर्नुभयो, लायक कुरामा गर्नुभयो कि बेलायक कुरामा गर्नुभयो, हामीले मूल्याङ्कन गरेर उहाँहरूको कुराहरूलाई हामीले सही सदुपयोग गरेर हामी अगाडि बढ्छौँ भन्ने हामीलाई लागिरहेको छ। अब 3 वर्ष कटिसक्यो, यो चौथो वर्ष लाग्यौँ। अब हाम्रो वडामा लगभग लगभग हामीले हेर्दाखेरि पनि ग्राभेल रोडहरू सबै भइसके, अब ग्राभेल नगरिकन अब जनताले प्रत्यक्ष रूपमा देख्ने काम के हुन सक्छन् भन्ने कुरामा हामी यो वर्षमा चाहिँ एक किसिमको मोडालिटी बनाउँछौँ र हामी जनप्रतिनिधिहरू बसेर छलफल गर्छौँ। तर मेरो आफ्नो दृष्टिकोणले, मेरो आफ्नो सोचाइले चाहिँ सुरुमा चाहिँ अब कालोपत्रे गर्नुपर्छ है। 1-2 किलोमिटर भए पनि नालीसहित कालोपत्र गऱ्यो भने जनताले अलिकति राहत पाउँछ कि भन्ने लागिरहेको छ।
स्वदेशमा कृषि पेसाबाट जीविकोपार्जन गर्दै आएकाहरूले समय समयमा विभिन्न प्रकारका समस्याहरू भोग्दै आइरहेका छन्। सिँचाइको व्यवस्था नहुनु, समयमा मल बिउ नपाउनु, वैज्ञानिक प्रणालीबाट खेती गर्न तालिम तथा यन्त्र उपकरणको अभाव, बजार भाउ नपाउनु जस्ता समस्या यस क्षेत्रका किसानले भोग्दै आएका छन्। किसानहरूले वर्षौंदेखि यस्ता प्रकारका समस्या भोग्दै आएको भए तापनि अहिलेसम्म कसैले चासो नदिएको किसानहरूको गुनासो छ।
जमिन पनि छैन मेरो लागि। मैले ठेक्का लिएर हो, ठेक्का लिएर मसित जमिन 10 कट्ठा मात्रै छ। मैले ठेक्का लिएर मात्रै नदीको छेउमा बगरमा रोप्नु भएको छ मैले। त्यति बाँदरले पनि सतायो, गाई गोरु छरुवा गाई गोरुले पनि सतायो मलाई। यति अब यहाँ बेच्यो भनेपछि समाजले पनि पाएन, पैसा पनि पाएन मैले।
यस वडामा सहज रूपमा आवजावत गर्न कन्द्रा नदी र टेक्ना नदीमा पक्की पुल निर्माण गर्नुको साथै रोजगारको लागि विदेशी युवा जनशक्तिलाई स्वदेशमै रोजगार दिने कार्यक्रम ल्याउनु पर्ने आवश्यक देखिन्छ। यसको साथै कृषिमा अत्याधिक सम्भावना रहेको यस वडामा रहेका किसानहरूलाई वैज्ञानिक प्रविधिबाट व्यावसायिक कृषि प्रणालीमा लैजान जोड दिन सकेमा यस क्षेत्रको मात्र होइन, यो नगरपालिकामै आमूल परिवर्तन ल्याउन सक्ने देखिन्छ। यसको लागि विभिन्न सरकारवाला सङ्घ संस्था, नगरपालिका तथा स्वयं किसानहरूले समेत तत्पर हुनुपर्ने आवश्यकता देखिन्छ।